हेलो साथीहरू, सर्वप्रथम त हजुरहरूलाई स्वागत छ यस जनरल नलेज युट्युब च्यानलमा। दैनिक भिडियो ल्याउने क्रममा आज पनि फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको टपिक रहेको छ समसामयिक र नेपालको भूगोल सम्बन्धी। समसामयिकबाट 20वटा प्रश्नहरू छलफल गर्नेछु भने त्यसैगरी नेपालको भूगोलबाट पनि 20वटा प्रश्नहरू छलफल गर्नेछु। आउँदै गरेको हजुरहरूको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा उल्लेखित टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँगै जोडिनुहोला र साथै सही एन्सर कमेन्ट गर्ने प्रयास पनि गर्नुहोला। यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो त? अप्सनमा रहेका छन् बङ्गलादेश छात्र सङ्घ, राष्ट्रिय नागरिक पार्टी, बङ्गलादेश मोर्चा, त्यसैगरी माथिको सबै हुन् भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, राष्ट्रिय नागरिक पार्टी हो है त। बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो त? राष्ट्रिय नागरिक पार्टी हो। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 2 मा हेर्नुहुन्छ भने सन् 2025 मा दुवै सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् न्युजिल्यान्ड, भारत, श्रीलङ्का, बङ्गलादेश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। सन् 2025 मा दुवै सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भारत हो है त। सन् 2025 मा दुवै सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो त? भारत हो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 3 मा हेर्नुहुन्छ भने बहुलेखद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन् त? अप्सनमा रहेका छन् प्रेम राउत र विपुल रेखी, प्रेम राउत, विपुल रेखी र कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, प्रेम राउत र विपुल रेखी। बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन् त? प्रेम राउत र विपुल रेखी हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। प्रश्न नम्बर 4 मा रहेको छ, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 कार्तिक 5 गतेदेखि 8 गतेसम्म, विक्रमसम्म 2082 असोज 6 गतेदेखि 10 गतेसम्म, विक्रमसम्म 2082 असोज 7 गतेदेखि 12 गतेसम्म, त्यसैगरी विक्रमसम्म 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रमसम्म 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म चाहिँ गरिने भएको छ है त। सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ त? विक्रमसम्म 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म चाहिँ गरिने भएको छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 5 मा हेर्नुहुन्छ भने सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो त? अप्सनमा रहेका छन् हेमन्त शर्मा, कुलमान घिसिङ, हितेन्द्र देव साक्य, त्यसैगरी कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, हितेन्द्र देव साक्यलाई चाहिँ नियुक्त गरेको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो त? हितेन्द्र देव साक्यलाई चाहिँ नियुक्त गर्यो त है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् कुलेन्द्र विक, हेमन्त शर्मा, निर शाह, भीमबहादुर महर्जन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, हेमन्त शर्मालाई चाहिँ प्रदान गरिएको थियो। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो त? हेमन्त शर्मालाई चाहिँ प्रदान गरियो है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2081 चैत 15 गतेदेखि 17 गतेसम्म, विक्रम सम्वत 2081 फागुन 20 गतेदेखि 22 गतेसम्म, विक्रम सम्वत 2081 फागुन 15 गतेदेखि 17 गतेसम्म, त्यसैगरी विक्रम सम्वत 2081 चैत 20 गतेदेखि 22 गतेसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रथम राष्ट्रिय बास सम्मेलनको आयोजना कहिले गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। विक्रम सम्वत 2081 फागुन 15 गतेदेखि चाहिँ 17 गतेसम्म है त। प्रथम राष्ट्रिय बास सम्मेलनको आयोजना कहिले गरिएको त? विक्रम सम्वत 2081 फागुन 15 गतेदेखि चाहिँ 17 गतेसम्म चाहिँ गरिएको हो है त। प्रश्न नम्बर 8 मा रहेको छ, भारतको प्रयागराजमा सञ्चालित सन् 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावहरूद्वारा स्नान गरिएको आकलन छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। अप्सनमा रहेका छन् 63 करोड, 64 करोड, 65 करोड, 66 करोड भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 66 करोड चाहिँ आकलन गरिएको छ है त। जर्मनीको बर्लिनमा Pacific Area Travel Rights Association पाटवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025 को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बद्री प्रसाद पाण्डे हुन् है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीको उद्घाटन कहिले गरिएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 चैत 21 गते, विक्रम सम्वत 2081 फागुन 21 गते, विक्रम सम्वत 2081 फागुन 28 गते, विक्रम सम्वत 2081 चैत्र 28 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीको उद्घाटन कहिले गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विक्रम सम्वत 2081 फागुन 21 गते चाहिँ उद्घाटन गरिएको है त। महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीको उद्घाटन कहिले गरिएको त? विक्रम सम्वत 2081 फागुन 21 गते चाहिँ उद्घाटन गरिएको है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 11 मा हेर्नुहुन्छ भने मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमोत्तखण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 चैत्र 1 गतेदेखि 3 गतेसम्म, विक्रम सम्वत 2081 फागुन 1 गतेदेखि 3 गतेसम्म, विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 3 गतेसम्म, त्यसैगरी विक्रम सम्वत 2081 पुस 1 गतेदेखि 3 गतेसम्म भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमोत्तखण्ड कला साहित्य संस्कृत सम्मेलन कहिले सम्पन्न भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 2081 चैत्र 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा चाहिँ सम्पन्न भएको थियो त। काठमाडौँमा चाहिँ सम्पन्न भएको थियो त। काठमाडौँमा चाहिँ सम्पन्न भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मिसन 2026 अभियान केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् खेलकुद, सङ्गीत, नाटक, मनोरञ्जन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मिसन 2026 अभियान केसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, खेलकुदसँग चाहिँ सम्बन्धित छ है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नागरिक लगानी कोषको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2047 फागुन 10 गते, विक्रम सम्वत 2047 चैत्र 10 गते, विक्रम सम्वत 2047 फागुन 4 गते, विक्रम सम्वत 2047 चैत्र 4 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। नागरिक लगानी कोषको स्थापना कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रम सम्वत 2047 चैत्र 4 गते चाहिँ स्थापना भएको है त। नागरिक लगानी कोषको स्थापना कहिले भएको त? विक्रम सम्वत 2047 चैत्र 4 गते चाहिँ स्थापना भएको है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। प्रश्न नम्बर 14 मा रहेको छ, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो त? अप्सनमा रहेका छन् सन् 2024 देखि 2035, सन् 2025 देखि 2038, सन् 2025 देखि 2035, त्यसैगरी सन् 2024 देखि 2038 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सन् 2025 देखि 2035 हो है त। सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो त? सन् 2025 देखि 2035 सम्म हो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, the HRM award for corporate excellence 2024बाट चाहिँ सम्मानित संस्था कुन हो त?
अप्सनमा रहेका छन् एनटिसी, एनसिएल, स्मार्ट, कुनै पनि होइन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ अहिलेको यो समसामयिक। The HRM award for corporate excellence 2024बाट चाहिँ सम्मानित संस्था कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, एनसिएल है त। प्रश्न नम्बर 16 मा रहेको छ, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 पुस 26 र 27, विक्रम सम्वत 2081 माघ 26 र 27, विक्रम सम्वत 2081 चैत 26 र 27, विक्रम सम्वत 2081 फागुन 26 र 27 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रम सम्वत 2081 फागुन 26 र 27 गते भएको है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् पहिलौँ, पाँचौँ, सातौँ, छैटौँ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सातौँ स्थानमा रहेको छ है त। प्रश्न नम्बर 18 मा रहेको छ, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 फागुन 26 गते, विक्रम सम्वत 2081 माघ 26 गते, विक्रम सम्वत 2081 फागुन 20 गते, विक्रम सम्वत 2081 माघ 20 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 2081 फागुन 26 गते चाहिँ सम्पन्न भयो है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, उपभोक्ता अदालतको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2081 चैत्र 2 गते, विक्रम सम्वत 2081 चैत्र 3 गते, विक्रम सम्वत 2081 चैत्र 5 गते, विक्रम सम्वत 2081 चैत्र 10 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। उपभोक्ता अदालतको स्थापना कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 2081 चैत्र 2 गते चाहिँ स्थापना भयो है त। उपभोक्ता अदालतको स्थापना कहिले भयो त? विक्रम सम्वत 2081 चैत्र 2 गते चाहिँ स्थापना भयो है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो त? अप्सनमा रहेका छन् green card, golden card, A र बी दुवै, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, गोल्डन कार्ड हो है त। प्रश्न नम्बर 21 मा रहेको छ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ त? अप्सनमा रहेका छन् 1426, 1326, 1126, 1226 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 1126 किलोमिटर टाढा रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति टाढा पर्दछ त? अप्सनमा रहेका छन् 35, 34, 33, 32 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति टाढा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 32 किलोमिटर चाहिँ टाढा पर्दछ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति छ त? अप्सनमा रहेका छन् 140 किलोमिटर, 145 किलोमिटर, 150 किलोमिटर, 155 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 145 किलोमिटर चाहिँ न्यूनतम चौडाइ रहेको छ है त। प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ त? अप्सनमा रहेका छन् 2.27%, 3.27%, 4.27%, 5.27% भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2.27% चाहिँ रहेको छ है त। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा 1000 भन्दा बढी नदीनालाहरू 11 किलोमिटरभन्दा बढी लामा छन् भने कति नदी नालाहरू 160 किलोमिटरभन्दा बढी लामा छन् त? अप्सनमा रहेका छन् करिब 100भन्दा बढी, करिब 200भन्दा बढी, करिब 150भन्दा बढी, करिब 250भन्दा बढी भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, करिब 100 भन्दा बढी लामा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, कर्णाली प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ त? अप्सनमा रहेका छन् पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म, त्यसैगरी पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल नन्दादेवीसम्म, त्यसैगरी माथिका सबै हुन् भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कर्णाली प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमाल नन्दादेवीसम्म है त। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सानो सहायक नदी कुन हो त? अप्सनमा रहेका छन् कालीगण्डकी, त्रिशुली, मर्स्याङ्दी, लिखु भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, लिखु है त। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो त? लिखु है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् हुम्ला कर्णाली, तामाकोशी, सेती, राप्ती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, तामाकोशी नदीको किनारमा पर्छ है त। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट तामाकोशी नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् त्रिशुली, राप्ती, जुम्ला कर्णाली, बागमती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, राप्ती नदीको किनारमा पर्छ है त। मकवानपुर जिल्लाको सदरमुकाम हेटौडा राप्ती नदीको किनारमा पर्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो त? अप्सनमा रहेका छन् अरुण, कर्णाली, कालीगण्डकी, त्रिशुली भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै इजी प्रश्न र महत्त्वपूर्ण प्रश्न पनि हो यो। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अरुण नदी हो है त। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको कुन नदीमा दुर्लभ प्रणाली डल्फिन पाइएको छ त? अप्सनमा रहेका छन् कर्णाली, अरुण, त्रिशुली, राप्ती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो यो। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कर्णाली। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, कालीकोट जिल्लाको सदरमुकाम मानमा कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् सेती, महाकाली, जुम्ला कर्णाली, त्रिशुली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कालीकोट जिल्लाको सदरमुकाम मानमा कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जुम्ला कर्णाली नदीको किनारमा पर्छ है त। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो त? अप्सनमा रहेका छन् महाकाली, तामाकोशी, अरुण, कालीगण्डकी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो त? यसको सही एन्सर हो अप्सन नम्बर डी है त, कालीगण्डकी। गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो त? कालीगण्डकी है त। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, डोटी जिल्लाको सदरमुकाम दिपायल कुन नदीको किनारमा पर्छ त? अप्सनमा रहेका छन् बागमती, सेती, जुम्ला कर्णाली, महाकाली भनेको छ। यसको पनि सही एन्सर कमेन्ट गर्नुहोस् त। डोटी जिल्लाको सदरमुकाम दिपायल कुन नदीको किनारमा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सेती नदीको किनारमा पर्छ है त। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, नदीको आधारमा नामाकरण गरिएका अञ्चलहरू कतिवटा थिए त? अप्सनमा रहेका छन् 10वटा, 12वटा, 14वटा, 9वटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू कतिवटा थिए त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 10वटा थिए है त। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ, मेची नदीलाई भारतमा के भनिन्छ त? अप्सनमा रहेका छन् दामोदर, महानन्दा, शारदा, घाघरा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, मेची नदीलाई भारतमा के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, महानन्दा भनिन्छ है त। मेची नदीलाई भारतमा के भनिन्छ त? महानन्दा भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 37मा रहेको छ, कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ त? अप्सनमा रहेका छन् 1316 क्युबिक मिटर प्रति सेकेन्ड, 1416 क्युबिक मिटर प्रति सेकेन्ड, 1516 क्युबिक मिटर प्रति सेकेन्ड, 1616 क्युबिक मिटर प्रति सेकेन्ड भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 38मा रहेको छ, कर्णाली नदीको लम्बाइ कति छ त? अप्सनमा रहेका छन् 507 किलोमिटर, 607 किलोमिटर, 707 किलोमिटर, 807 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, कर्णाली नदीको लम्बाइ कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 507 किलोमिटर छ है त। त्यसै गरी प्रश्न नम्बर 39मा रहेको छ, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो त? अप्सनमा रहेका छन् राप्ती, महाकाली, कालीगण्डकी, सेती भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कालीगण्डकी है त। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो त? कालीगण्डकी है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 40मा रहेको छ, प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ त? अप्सनमा रहेका छन् त्रिशुली, कालीगण्डकी, मर्स्याङ्दी, तामाकोशी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कालीगण्डकी नदीको किनारमा रहेको छ है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। यति भन्दै आजको भिडियोबाट छुटिन्छु। Thank you है त। See you soon.